युवा खेलाडीहरुलाई प्लेटफर्म दिने गरी बुटवलमा राष्ट्रिय यु–१९ छात्र खुला भलिबल प्रतियोगिता हुने भएको छ। जननेता मदन भण्डारीको ७५ औ जन्म जयन्तीको अवसरमा मदन भण्डारी स्पोर्ट एकेडेमीको आयोजनामा मदनभण्डारी कप यु–१९ विद्यालय स्तरीय राष्ट्रिय छात्र भलिबल प्रतियोगिता हुने भएको हो।
भोलिबाट हुन गइरहेको यस प्रतियोगितामा हाम्रो 8 टिम रहनेछ। अब 8 टिमको सहभागिता रहनेछ। स्ट्यान्डर्ड फर्मेटमा हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र विद्यालय स्तरीय प्रतियोगिताहरूबाट खेलाडीको उत्पादन, खेलाडीको संरक्षण र नेतृत्व विकास र खेलाडीको अभिवृद्धि विकासको निम्ति पनि हामीले चाहिँ विद्यालय स्तरमा school to Olympic, school to world championship, school to Olympic, हामीले खेलाडीलाई हेर्दाखेरि स्कुल टु वर्ल्ड च्याम्पियनसिप हेर्छौँ र खेलाडीलाई हेर्दाखेरि स्कुल टु वर्ल्ड ओलम्पिक हामीले हेर्छौँ।
सबैका लागि खेलकुद नारासहित सञ्चालन हुने प्रतियोगिताको विजेता टिम, उपविजेता, तृतीय तथा उत्कृष्ट खेलाडीहरुलाई नगद, कप, मेडलबाट पुरस्कृत गरिने छ।
हामीले 1 लाख रुपियाँ प्रथम पुरस्कार छ, द्वितीय 50,000 छ, तृतीय 30,000, चौथो 15,000, उत्कृष्ट खेलाडीलाई 10,000, अनि best player 5,000, best spiker 5,000, best setter 5,000, best blocker 5,000, best defence र आठवटा विधामा हामीले चाहिँ यसमा पनि साथीहरूलाई हामीले पुरस्कार वितरण पनि गर्नेछौँ। अब सिल मेडल ट्रफी त अब यहाँहरूको सामने नै छ, यसलाई पनि यहाँहरूले अगाडि चाहिँ देख्नु पनि हाल्नु होला। र यसमा हामीले खाना बस्नको व्यवस्था पनि गरेका छौँ।
असार १ गतेसम्म सञ्चालन हुने प्रतियोगितामा विभिन्न प्रदेशका ८ टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता सञ्चालन गर्न करिब ३४ लाख रुपैया खर्च हुने अनुमान आयोजकको रहेको छ।